ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2079 साल यही साउन महिनाको 8 गते कामिका एकादशी रहेका छन् र यदि तपाईँ कुनै पनि समस्यामा, जीवनका कुनै पनि समस्यामा यदि हुनुहुन्छ भने म विशेष रूपमा यस्ता चमत्कारी उपाय भोलिको लागि एउटा यस्तो टिप्स लिएर उपस्थित भएको छु। रातारात तपाईँका समस्या पानीले र साबुनले धोए जस्तै गरेर अन्त गरेर तपाईलाई शुभ फलको वृद्धि गराउनेछ, धन दौलतको वृद्धि गराउनेछ। साथमा चाहिँ तपाईको प्रेम, पति पत्नी, जीवनका सङ्कटहरू, शरीरमा जिरिङ्ग हुनु, ऐठन हुनु, तपाईलाई कसैले राति दबाउनु, नराम्रा सपनाहरू देखिनु, दिन प्रतिदिन घरमा लडाईँ हुनु, दिन प्रति दिन बुढासँग बुढीसँग तपाईको झगडा हुनु, प्रेम रिलेसनमा बार बार समस्या हुनु, केही अप्ठ्यारा परिस्थितिहरू आउनु, चोटपटकहरू लागिरहनु, रोग ऋण शत्रुहरू लाग्नु, मुद्दा मामिलामा घेरिनु, केही रोगहरू, छालाको समस्याहरू, स्किनको समस्याहरू रहनु, भूत प्रेतहरू र वास्तुको दोषहरू रहनु, मानव जीवनमा जन्मेदेखि लिएर हरेक चिजहरूलाई धेरै समस्याहरू रहने गर्दछन्। र आज म यस्तो चमत्कारी अत्याधिक उपाय लिएर उपस्थित भएको छु जुन तपाईको प्रशंसा गर्न पनि नसकिने यस्ता टिप्सहरू रहेका छन्। यदि तपाई यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाई आफ्नो जिज्ञासाहरू मनका जति पनि छन् यी सबै आफूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भोलि अत्यन्त दुर्लभ महा शुभ योगहरू बनेको छ र दर्शकबिनहरू भोलि तपाई ब्रह्म मुहुर्तमा उठ्नुहोला। यो विधि गर्नको लागि बिहानमा छिट्टै उठ्नुहोला। ब्रह्म मुहुर्तमा उठेर तपाईले स्नान आदि गरेर थोरै बेसार राखेर तपाईले पहिला साबुन स्याम्पू जे लगाउनु हो लगाउनुहोस् र नुहाउनुहोस्। त्यसपछि बिहानमा तपाईले चाहिँ अनि थोरै बेसार एक सफा बाल्टी पानीमा राखेर स्नान गर्नुहोस्, पूर्ण रूपमा स्नान गर्नुहोस्। स्नान गरिसकेपछि तपाईले चाहिँ आफ्नो दैनिक पूजा पाठहरू कसरी गर्नुहुन्छ त्यो गर्नु अगाडि घरलाई राम्रोसँग सफा गर्नुहोस्, राम्रोसँग सफा गर्नुहोस्। घरमा थोरै नुन राखेर पोचा लगाउनुहोस्, किनकि त्यो नेगेटिभ एनर्जीहरू सदा सदाको लागि अन्त होस्। र तपाईले थोरै कपूर र लौङ तेजपत्ता राखेर घरमा धुवा दिनुहोस्। ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः मन्त्रको जप गरेर। त्यसपछि चाहिँ म तपाईलाई 30 सेकेन्डमा तपाईले चमत्कारी उपायहरू प्राप्ति गर्नुहुनेछ। भाग्यमा सुख, धन दौलत सबै कुराहरू प्राप्ति गर्नुहुनेछ। मैले जति कुराहरू भनेको छु यी कुराहरू तपाईको जीवनमा अद्भुत दृश्यको योग हो। र आज मैले कपूरसँग जोडिएको उपाय लिएर आएको छु, जुन कपूरले तपाईलाई रातारात करोडपति पनि बनाउन सक्छ, लटरी पनि जित्न सक्नुहुन्छ, धन सुखहरू प्राप्ति हुन सक्छन्। कई उपायहरू छन्, यसको बारेमा म विशेष चर्चा गरेर अगाडि बढ्दैछु र तपाईले यो भिडियोलाई सबैजनामा सेयर गरिदिनु होला। भोलि आउनुहोस्, हामी सबैभन्दा पहिला कपूरको बारेमा केही जानकारी गराउँछु तपाईलाई। कपूर एउटा तन्त्र मन्त्र पूजा पाठ, यो धूप कपूर लिनुहोला। दैनिक पूजा पाठ गरिसकेपछि यहाँहरूले कपूर पूजा धूप कपूर लिनुहोला। तपाईको सबैको घर घरमा मन्दिरहरूमा पनि हुन सक्छ। र यो चाहिँ तपाईको कसरी उपयोग गर्ने, कति बेला उपयोग गर्ने, कुन विधिद्वारा गर्ने, के गर्ने भन्ने कुराहरू छन्। तपाईले एउटा सानो बाउलमा तपाईले कपूर लिनुहोला। कमसेकम तपाईले 21वटा गेडा जुन कपूर धूप हुन्छ त्यो लिनुहोला र 21वटै लौङ लिनुहोला भोलिको लागि। र तपाई एउटा पिपलको पात लिनुहोला, अरू केही गर्नु पर्दैन। तपाईले पिपलको पातमा थोरै सिन्दुर, थोरै कुमकुम, थोरै बेसार राखेर त्यसलाई गोल बनाउनुहोस्। गोल बनाइसकेपछि पिपलको पातमा तपाईले, जस्तो यो पिपलको पात भयो, यहाँ चाहिँ तपाईले स्वस्तिक चिन्ह बनाउनुहोस्। एकमा माथि ओम लेख्नुहोस्, तलपट्टि स्वस्तिक चिन्ह बनाउनुहोस्। बनाइसकेपछि दर्शकबिनहरू तपाईले कपूर 21वटा कपूर र 21वटा लौङ तपाईले मन्दिरमा पिपलको पातमाथि राख्नुहोस् या कोटौरीमा, सानो कोटौरीमा राख्नुहोस्। त्यसपछि राखिसकेपछि म तपाईलाई कसरी गर्ने यसका धेरै चमत्कारी उपायहरू छन्। आज म यसको बारेमा जानकारी दिन्छु। यो भोलि गर्नुपर्ने विधि हो, सबैजनाले गर्नुपर्ने, किनकि जीवनमा धेरै समस्याहरू आउँछन्। भोलि अत्यन्त दुर्लभ र महाशुभ योग पनि रहेको छ। यस कारणले यहाँहरूलाई यो विधिहरू अपनाउनु भयो भने अवश्य पनि तपाईको जीवन भाग्य खोलिनेछ, धन दौलतको प्राप्ति हुनेछ। हामीले प्रतिदिन कपूर पनि आरतीमा पनि प्रयोग गर्छौँ, तन्त्र मन्त्रको लागि प्रयोग गर्छौँ, धूपको लागि गर्छौँ। कपूर अत्यन्त शुद्ध मानिन्छ, जसको कारणले अन्य वास्तु दोषदेखि लिएर नेगेटिभ एनर्जीहरूदेखि लिएर यसले अन्त गरिदिन्छ। कपूरलाई हामी अत्यन्तै धेरै चिजहरूमा उपयोग गर्न सकिन्छ। रोग, ऋण, शत्रु, मुद्दा मामिलाबाट पनि मुक्ति छ। औषधिको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। दर्शकबिनहरू आउनुहोस्, सबैभन्दा पहिला त मैले तपाईलाई धन प्राप्तिका लागि, पुण्य प्राप्तिका लागि, पाप नाशको लागि, भोलिको दिनमा पति पत्नी बीचको झगडाको लागि, प्रेम रिलेसनको बिग्रेको सम्बन्धलाई राम्रो बनाउनको लागि, सन्तानले नटेरेको खण्डमा, सन्तान पक्षमा अप्ठ्यारो भएको खण्डमा, अन्य तपाईका यस्तै अरू अरू जीवनका बारेमा कोही थुप्रै कुराहरू लिएर उपस्थित भएको छु। यदि पितृ दोषबाट पीडित हुनुहुन्छ, कालो सर्पबाट दोषबाट पीडित हुनुहुन्छ भने यसले चाहिँ कपूरले तपाईको सम्पूर्ण यी बाधाहरूलाई अन्त गर्छ। भोलि कामिका एकादशी रहेका छन्, यस कारणले तपाईको पितृदोष, शनि सङ्कट, राहुको दोष, कुलको दोष, पितृको दोष, चण्डाल दोष, प्रेत दोषहरूबाट मुक्ति प्राप्त गर्नुहुनेछ। अर्को कुरा, आकस्मिक घटना, चोटपटक, दुर्घटना, एक्सिडेन्ट बार बार हुनु, विभिन्न यसको बचावको लागि तपाईले कपूरको उपाय भोलिको दिनमा गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जा र शान्ति, समृद्धि, उच्च शिक्षाको लागि, परिवारका समृद्धिका लागि, परिवारको प्रगतिका लागि पनि यो टिप्स तपाईले गर्न सक्नुहुन्छ। र कसरी गर्ने, के गर्ने सुन्दै गर्नुहोला भिडियोलाई। र त्यसपछि अचानक धन प्राप्तिको उपायहरू तपाईले अपनाउन सक्नुहुन्छ। अचानक गुप्त धन, कसैले लटरी काट्दै हुनुहुन्छ, कसैले भाग्य चिट्टा काट्दै हुनुहुन्छ, सेयर मार्केटको लागि लगानी गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि रहेको छ। किनकि यसमा चाहिँ तपाईले कपूर अपनाउनु भयो भने र 21वटा लौङ, 21वटा कपूरका गेडाहरू अपनाउनु भयो भने तपाईलाई अचानक धन प्राप्तिका योगहरू पनि म बताउँछु। वास्तु दोष सम्बन्धी सम्पूर्ण घरमा कपूरको लागि यो महा अचुक उपाय हो। र यदि कुनै डाक्टरले नसकेर रोग बिमार पीडित भएर शरीरमा जेलिङ हुने, ऐठन हुने, गाह्रो हुने, थकावन हुने विभिन्न समस्याहरू धेरै व्यक्तिहरूलाई रहिरहेको हुन्छ, त्यस्तो खण्डमा पनि यहाँ विशेष रूपमा यो कपूरलाई चाहिँ तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। भाग्य चम्काउनको लागि कपूर एक नम्बरमा सर्वश्रेष्ठ रहेको छ। धनवान बन्नको लागि, रोडपतिबाट करोडपति बन्नको लागि कपूर एक नम्बर रहेको छ। र भोलिको लागि विवाह जसको भएको छैन, विवाहमा ढिलो भयो, समस्या भए, विवाह सम्बन्धी तपाईको लागि बार बार अप्ठ्यारा परिस्थितिहरू आएका छन्, विवाहको लागि तपाईको समस्या रहेको छ भने यस सम्बन्धमा तपाईको लागि आफूले मनचाह वर या कन्यासँग विवाह गर्नको लागि अत्याधिक शुभ छ। र आज हामी यस्ता सम्पूर्ण कुराहरूलाई लिएर अगाडि बढ्नेछु। दर्शकबिनहरू, यसको विधि विधानहरू कसरी प्राप्त गर्न सकिन्छ, भोलिको दिनमा विभिन्न दोषको तमाम दोषहरूबाट मुक्ति दिलाउने छ भने भोलि यो जसले गर्छ उसले पुण्य कमाउँछ, हजारवटा कार्य लगाए भन्दा शुभ फलको प्राप्ति गर्ने हुनेछ। र कपूर पुण्य प्राप्तिका लागि तपाईले परम्परा अनुसार, हाम्रो धर्म संस्कृति अनुसार, शास्त्र अनुसार सबै देवी देवतालाई सक्षम कपूर जलाउनाले, कपूरमा तपाईले आरतीमा कपूर राखेर कपूर बाल्नाले, धूप देखाउनाले, आरती देखाउनाले कै तपाईको पुण्य भोलि प्राप्ति हुनेछन्। एक नम्बरमा यो चाहिँ है, मैले विधि चाहिँ बताएको छैन है, फेरि विधि चाहिँ अझै पख्नु होला, किनकि मैले त भोलि तपाईको लागि जति पनि मैले कुराहरू भनेको छु यी कुराहरूलाई कसरी अन्त गर्न सकिन्छ भनेर। प्रतिदिन तपाईले घरमा यदि बिहान बेलुकामा कपूर जलाउनुहुन्छ भने उस व्यक्तिलाई र सन्ध्या वन्दना गर्नुहुन्छ भने अपार रूपमा धन, सुख, समृद्धिहरू पुण्य प्राप्ति हुनेछ। अर्को कुरा, जति पनि कालसर्प योगको दोषबाट कति व्यक्तिले कति पैसा खर्च गर्नुहुन्छ, पीडामा हुनुहुन्छ, कालसर्प योगको दोषले मानव जीवनमा चोटपटक, मृत्युतुल्य कष्ट दिने गर्छ, गर्भहानि, परिवारमा तनावहरू, चोटपटकहरू, एक्सिडेन्टहरू, धनहानिहरू, व्यापार व्यवसायमा समस्याहरू, साथीसँगको सम्बन्धलाई बिगार्दिने गर्छ। अब यसमा पनि कालसर्प योग यदि उच्च भएमा राजा बनाइदिन्छ, यदि नीच भएमा कंगाल बनाइदिन्छ। र पितृदोषका लागि मुक्ति प्राप्तका लागि तपाईले कपूर जलाउँदाखेरि देवी देवतालाई आरतीमा कपूर राखेर यदि तपाईले प्रतिदिन कपूर जलाउनुहुन्छ भने अवश्य पनि त्यो तपाईको कालसर्पको दोषहरू दिन प्रतिदिन हट्दै जान्छ। अझ विशेष गरेर हनुमानजीको आरती गर्दा विशेष रूपमा तपाईको लागि पितृ दोषहरू, कालसर्प दोषहरू कुण्डलीमा भए, दरअसल राहु केतुको प्रभावहरू भएदेखि यस्तो अवस्थामा तपाईको जीवनमा दिन प्रतिदिन घरमा वास्तु सम्बन्धी लिएर कुनै पनि कपूर बाल्नुहुन्छ भने प्रतिदिन बिहान बेलुकामा रात्रिमा 3 पटकसम्म तपाईले बाल्न सक्नुहुन्छ। र अझ बेलुका घिउमा भिजाएको कपूर बाल्ने भने शौचालय, बाथरुम, टोयलेटमा कपूरको टिकिया राख्दिनाले मानव जीवनमा विभिन्न समस्याहरूबाट छुटकारा मिल्छ। र यो कपूर केही घण्टा केही दिन तपाईले त्यो टिक्कीहरू जब समाप्त हुन्छ फेरि यसलाई अर्को नयाँ राखिदिने, यस्तो गर्नुभयो भने केही कष्टबाट बच्न सक्नुहुन्छ। आकस्मिक घटना दुर्घटना बचावको लागि यहाँहरूले भोलि राहु केतु विभिन्न दुर्घटना गराउँछन्, जुन शनिले मंगलको युतिले यस समयमा रात्रिमा हनुमान चालिसाको पाठ गरेर कपूर बाल्नाले तपाईको लागि जो चोटपटक दुर्घटना हुने योगहरू छन् कुण्डलीमा ती अन्त हुन्छन्। र भोलिको दिनमा कपूर सुत्ने अगाडि तपाईले आफ्नो सिरानीमा पनि राख्नुभयो भने राम्रो मान्छ। सकारात्मक ऊर्जा प्राप्तिका लागि, मनमा शान्तिका लागि विभिन्न घरमा घिउमा कपूर भिजाएर यदि तपाईले बाल्नुहुन्छ भने पूर्ण घरमा नकारात्मक ऊर्जाहरू नष्ट हुन्छ, शान्ति प्राप्ति हुन्छ, सकारात्मक ऊर्जा प्राप्ति हुन्छ। जीवाणु जति पनि विषादी जीवाणुहरू छन् ती मर्छन् र तपाईको वातावरण शुद्ध प्रविधिको एउटा उत्पन्न हुन्छ। यो कुराहरू अवश्य ध्यान राख्नुहोला। धन सम्बन्धी समस्याको लागि यहाँ विशेष रूपमा तपाईले कपूरको टुक्राहरू लिएर दुर्गा देवीलाई तपाईले प्रसादहरू चढाएर दुर्गा देवीको आराधना, महालक्ष्मीको आराधना कपूरको धूपबाट गर्नुहुन्छ भने अवश्य महालक्ष्मीको यो 45 दिन लगातार गर्नाले अवश्य ठूलो धन प्राप्ति हुन्छ। र वास्तु दोष सम्बन्धीका जति पनि छन् यहाँहरूले वास्तु दोषको लागि कपूरको सानो टिक्कीहरू तपाईले कुनै पनि घरमा राखिदिनुहुन्छ भने त्यो हावाको कारणले, त्यसको खुसबु सेन्टको कारणले सम्पूर्ण वास्तुको दोषहरू जो नकारात्मक प्रभावहरू ऊर्जा भइरहेको थियो त्यो अन्त हुन्छ। कपूरको टिक्कीले आफ्नो भाग्य चम्काउन सक्नुहुन्छ। विशेष रूपमा स्नान गर्ने पानीमा थोरै कपूर राखेर यदि 2 बुन्द तपाईले थोरै तेल राखेर, कपूरको तेल राखेर पनि यदि स्नान गर्नाले समस्त तपाईको लागि भाग्य सदा सदा चम्कन्छ। तपाईको जीवनमा कहिल्यै पनि नेगेटिभ एनर्जीहरूले दुःख दिन्न। राहु केतु शनि दोषहरू तपाईको माथि चलेको छ भने चमेलीको तेलमा कपूरको साथ मिलाएर थोरै स्नान गर्नाले अझ शनिबारको दिनमा अत्याधिक भाग्य वृद्धि हुन्छ। पति पत्नी बीचको तनावलाई टाढा गर्नको लागि मैले आज विशेष रूपमा तपाईले यो कपूरको टिक्की सिरानीमा राखिदिनुहुन्छ, सिन्दूर राखेर अवश्य पनि तपाईको लागि पति पत्नी बीचको जति पनि त्यो समस्या छ त्यो अन्त हुन्छ र यहाँहरूको लागि भाग्य चम्किन्छ। सिन्दूरको पुण्यलाई घरभन्दा बाहिर कुनै उचित स्थानमा फ्यालिदिनु होला। र यसै गरी तपाईको लागि आफ्नो शयन कक्षमा कुनाहरूमा पनि यहाँ कपूरहरू तपाईले टिक्कीहरू कुनै काप्चामा छोडिदिनु भयो भने, राखिदिनु भयो भने यसले राम्रो गराउँछ। र जब यहाँ सबै कुराहरूलाई हेर्दाखेरि पति पत्नी बीचमा तनावहरू जति छन् ती सम्पूर्ण अन्त हुन्छन्। अर्को कुरा, धनवान बन्नको लागि, करोडपति बन्नको लागि प्रतिदिन तपाईले धन धान्यबाट सदैव तपाईको लागि धन भरियोस् भन्ने चाहनुहुन्छ भने शुभताका लागि विशेष रूपमा एउटा चाँदीको कटोरीमा तपाईले कपूर राखिदिनु र जलाइदिनु भयो भने धनको सदा सदा वृद्धि हुन्छ। विवाह ढिलो भएको खण्डमा बाधा अवरोधहरू आइरहेको छन् भने तपाईले 6वटा टुक्रा जुन यो कपूरको छ त्यो दुर्गा मातालाई आरती दिनुभयो भने विवाह सम्बन्धी यदि प्रार्थना गर्नुहुन्छ भने तपाईका ती अवरोधहरू हटेर जान्छन्। मनचाहा भूमि भवन र घर घडेरी प्राप्त गर्नको लागि यहाँहरूले नवरात्रिको दिनमा थोरै माटो ल्याएर तपाईले त्यो काँचको सिसीमा राख्ने र त्यहाँमाथि भरिदिने अनि गङ्गाजल कपूरहरू हालेर तपाईले पूर्ण रूपमा सिसीमा नवरात्रिको दिनमा नव मन्त्रहरू तपाईले मन्त्रहरू पढेर ओम चामुण्डाय विच्चे नमः 5 माला जप गर्नुभयो भने गङ्गाजलहरू हालिदिनु भयो भने अवश्य पनि त्यो व्यक्तिलाई मनचाहा आफ्नो जुन भूमिहरू हो, भवनहरू हो त्यो प्राप्ति हुन्छ। सुख शान्तिका लागि पनि मैले विभिन्न कुराहरू यस्तै अब एनर्जीहरू खतम भएको छ, सकिएको छ, नेगेटिभ एनर्जी अन्त होस्, शुभ फलको वृद्धि होस् भन्ने चाहनुहुन्छ भने तपाईले घरमा कपूर दिन प्रतिदिन जलाउनु होला। अर्को कुरा, वास्तुको दोषको कारणले जति पनि समस्या हुन्छन् यहाँ कपूरको सानसानो टिक्कीहरू तपाईले विशेष रूपमा आफ्नो कुनै पनि बिस्तारामा, जुत्तामा अनि तपाईको पैसा राख्ने ठाउँमा यसरी राख्नुहोस्। कपूर दाम्पत्य जीवनको सुखी जीवनका लागि पति पत्नी बीचमा जति पनि समस्याहरू चलेको छ भने, विवादहरू छन् भने यो कपूरको टिक्कीले तपाईलाई कसैले रोकटोक गर्न सक्दैन। यो दाम्पत्य जीवनलाई सुखद बनाउँछ। कपूरको टिक्कीलाई ऋण, वास्तु, विभिन्न मनमुटावको स्थितिलाई सुधार गर्छ जहाँ आफ्नो रुममा राख्नाले। भोलि विशेष रूपमा अब भोलि कामिका एकादशी रहेका छन् र दर्शकबिनहरू अब हामी भिडियो लामो नबनाउँ। सबैभन्दा पहिला त यहाँहरू स्वदेश विदेशमा जति पनि हुनुहुन्छ समग्रमा उहाँहरूको जीवनलाई सफल बनाउनको लागि मैले चाहिँ तपाईले थोरै सिन्दुर लिनु पर्यो, थोरै 21वटा लौङ लिनु पर्यो, 21वटा कपूरको सानो सानो टिक्की लिनु पर्यो र एउटा कटोरीमा ठिक्क पार्नु होला। र त्यो जुन सिन्दुर छ तपाईले एउटा सानो प्लास्टिकमा राख्नु होला, एउटा कटोरी लिनु होला है, प्लास्टिकको भए पनि, अब प्लास्टिकको भन्दा पनि अझ काँचको कटोरी छ भने अझै उत्तम, चाँदीको कटोरी छ भने अझै उत्तम। र यसलाई चाहिँ तपाईले पिपलको पातमा अघि मैले जस्तो भनेको थिएँ त्यो चन्दनबाट ओम र तपाईको लागि तलपट्टि स्वस्तिक चिन्ह बनाएर पिपलको पातमाथि तपाईले त्यो कपूरलाई लौङ, जति सिन्दुर छ त्यो माथि राख्नुहोस्। बेलुका सुत्नु अगाडि सिरानी मुनि, बेड मुनि कहीँ पनि राख्न सक्नुहुन्छ र राखिसकेपछि तपाईँले बेलुका है सुत्ने बेलामा राख्नुहोस् र भोलिपल्ट तपाईँले त्यो सबै चिजहरूलाई पिपलको बुटा मुनि लगेर तपाईँले सम्पूर्ण मेरा बाधा, अवरोध, सङ्कट, भय, पति पत्नी बीचको समस्या छ भने, प्रेमको समस्या छ भने मेरो प्रेम प्राप्त होस् भन्ने चाहनुहुन्छ, जति पनि समस्या तपाईँका जीवनमा रहेका छन् ती समस्याको अन्त होस् भनेर यदि प्रार्थना गर्नुहुन्छ भने जीवनमा तपाईँले हर कुराहरूलाई प्राप्ति गर्नुहुनेछ, भाग्यको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछन्, हर इच्छा अनि मनोकामना तपाईँको पूर्ण हुनेछ। दर्शकबिनहरू, यो भिडियोलाई अत्याधिक सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। यही टिप्स थियो। तपाईँले कति बेला गर्नु भन्दाखेरि भोलि बेलुका राख्ने, पर्सि बिहान उठेर तपाईँ पिपलको बुटामा गएर सोमबारको दिनमा त्यो सबै सामान लिएर गएर सिन्दुरलाई त्यहीँ खनाइदिने, कपूर र ल्वाङलाई पिपलको बुटा मुनि लगेर जलाइदिने। आफ्नो प्रेम समस्या छ भने, ब्रेकअप छ भने, धनको समस्या छ, विदेशको भिसा लागेन, रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी जति छन्, जे समस्या छ त्यो समस्याको नाम लिएर यदि जलाइदिनुहोस्, 100% ग्यारेन्टीको साथ तपाईँको अन्त हुनेछ। यसमा कुनै शङ्का कुनै उनी छैन, यसमा ढुक्कसँग गर्नुहोला। राधे राधे। भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। आजको लागि म बिदा चाहन्छु। जय।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च